हेलो, नमस्कार, good morning sir.
Good morning, good morning Krishnaji.
सन्चै हुनुहुन्छ सर?
एकदम एकदम सन्चै, आफ्नो भन्नुहोस्।
तपाईँलाई स्वागत छ हाम्रो Rautahat first in education movement, जुन बज्जिकाञ्चल FM 89.2 मेगाहर्जमा लाइभ प्रसारण भइरहेको छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। बज्जिकाञ्चल परिवारलाई, बज्जिकाञ्चलका श्रोताहरूलाई धेरै धेरै धन्यवाद। आज यस्तो पावन टपिकमा म जस्तो मान्छेलाई तपाईँहरूले एउटा सल्लाह सुझाव लिनुभयो, सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद।
तपाईँसँग हाम्रो पहिलो प्रश्न हो सर, हाम्रो जुन यो Rautahat first in education movement छ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ सर?
हेर्नुहोस् कृष्णजी, यो कसैबाट लुकेको कुरा होइन।
हजुर
रौतहट शिक्षा क्षेत्रमा 77औं स्थानमा छ।
हजुर
77औं स्थानमा रहेको जिल्लालाई एक स्थानमा, नम्बर 1 स्थानमा ल्याउनलाई यदि कसैले कुनै पहल गरेको छ भने यो सुखद र एकदमै प्रशंसनीय कार्य हो। अब रह्यो कुरा रौतहट फर्स्ट एजुकेसन कसरी यसलाई हेर्न सकिन्छ भन्दाखेरि तपाईँको टपिक मैले हेरेँ, मलाई एकदमै खुसी लाग्यो।
हजुर
हामीले नगरे कसले गर्ने, हामीले नपढे कसले पढ्ने, यो यति राम्रो।
हजुर
जस्तो म एउटा उदाहरण दिन चाहन्छु, जतिखेर महात्मा गान्धी साउथ अफ्रिकामा वकालत पढ्नुभयो र त्यहीँनिर वकालत गर्नुभयो, महात्मा गान्धी कमजोर परिवारको त हुनुहुन्थेन।
हजुर हो
त्यो बेलामा साउथ अफ्रिका गएर पढ्नु भनेको पनि धेरै ठुलो काम हो।
हजुर
तर भारत अङ्ग्रेजहरूको गुलामीमा बस्दाखेरि महात्मा गान्धीलाई यो मनमा अठोट आयो कि मैले पढेको के काम यदि म आफ्नो देशलाई आजाद गराउन सकिनँ भने, स्वतन्त्र गराउन सकिनँ भने।
हजुर
एक महात्मा गान्धीले पुरा भारतवर्षलाई स्वतन्त्र गराउन अभियान चलाउनु भयो। भले ही त्यतिखेर सुरुवाती स्टेपमा जब महात्मा गान्धी अगाडि बढ्नुभयो, उहाँलाई कतिले नेगेटिभली कुरा गर्नुभयो कि तँसँग हुँदैन, यसरी यो प्रयास गर्न सकिँदैन, अङ्ग्रेजहरू धेरै जड बनाएर बसेको छ, यो सम्भव छैन।
हजुर
तर महात्मा गान्धीले प्रयास गर्नुभयो, ढिलै सही, तर भारतलाई स्वतन्त्र गरेर छोड्नुभयो कि नै।
हजुर
त्यस्तै रौतहट 77मा स्थानको जिल्ला हो एजुकेसनको मामलामा।
हजुर
तपाईँहरूले जुन यो अभियान चलाउनु भएको छ रौतहट फर्स्ट इन एजुकेसन, भले ही यो बहुतै गाह्रो काम हो, तर असम्भव होइन, किनकि महात्मा गान्धीले योभन्दा पहिले योभन्दा गाह्रो काम गरेर देखाइसक्नु भएको छ।
हजुर हजुर।
कृष्णजी, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। पक्का एक नम्बरमा आउँछ रौतहट।
सर, तपाईँको लागि दोस्रो प्रश्न यो हो कि हाम्रो जुन यो रौतहट फर्स्ट इन एजुकेसन छ, तपाईँले धेरै कुरा भन्नुभयो, हाम्रो 77 नम्बरमा छ, हामीलाई 1 नम्बरमा ल्याउनु छ। यहाँ धेरै हामी जब अभियानमा रहँदाखेरि नि हामीलाई धेरै समस्याहरू आउँछ, धेरै मानिसहरूले धेरै समस्याहरू हामीले भन्नुहुन्छ। तर अब तपाईँसँग प्रश्न यो हो कि यो रौतहट फर्स्ट इन एजुकेसनलाई कसरी समाधान गर्न सकिन्छ, यसका समस्याहरू के छ र ती समस्याका उपायहरू के हुन सक्छ, त्यसको बारेमा बताउनुहोस्।
कृष्णजी, यो रौतहट 77औं स्थानमा पर्नु एउटा एकदमै दुखदायी कुरा हो। तर विगतको ट्र्याक रेकर्डहरू हेर्नुहोस्। काठमाडौँ उपत्यका बाहिर
हजुर
राणाकालीन अवस्थामा स्थापना भएको दोस्रो स्कुल रौतहट जिल्लामा छ, जसलाई जुद्ध माध्यमिक विद्यालय भनेर अहिले प्रचलनमा छ।
हजुर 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 हजुर
जुद्ध शमशेर राणाले त्यतिखेर स्थापना गर्नुभयो।
हजुर
भन्नुको मतलब यदि काठमाडौँ उपत्यका बाहिर दोस्रो स्कुल कुनै बन्यो, त्यो रौतहट जिल्लामा बन्यो।
हजुर
अनि कि रौतहट जिल्लालाई शिक्षा क्षेत्रमा अगाडि बढाउन पुरानो कालमा नै सरकारको तर्फबाट, शासकको तर्फबाट कदम चालिएकै हो।
हजुर
र यस्तो कदमले रौतहट जिल्ला शिक्षा क्षेत्रमा निकै अगाडि पनि थियो।
हजुर
यो यस्तो होइन कि यो रौतहट जिल्ला 77औं स्थानमा सधैँदेखि छ। पहिले रौतहट अगाडि थियो शिक्षामा, किनकि यहाँ नेपालकै दोस्रो स्कुल स्थापना भएको थियो काठमाडौँ उपत्यका बाहिर।
हजुर
तर बिस्तारै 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 यो 77औं स्थानमा कसरी पुग्यो त भन्दाखेरि, मेरो अब म आफ्नो विश्लेषण मात्रै राख्न चाहन्छु कृष्णजी।
हजुर
जस्तो सरकारको तर्फबाट एक पहल भयो, विद्यालय स्थापना भयो, सबैले अपर्च्युनिटी पाए, तर पछिका शासकहरूले यसलाई अलिकति नेगेटिभली हेर्न थाले।
हजुर
जस्तो यदि काठमाडौँ बाहिर यदि शिक्षाको पहुँच राम्रो पुग्यो भने शिक्षामा विकेन्द्रीकरण हुन्छ, जनचेतना जाग्दछ, सबै मान्छे सम्पन्न हुन्छ अनि काठमाडौँबाट शासन गर्न गाह्रो हुन्छ भन्ने किसिमको महसुस गरेर उहाँहरूले एकदमै शिक्षालाई फेरि षड्यन्त्र तहत फेरि फेरि खस्काउन थाल्नुभयो। जस्तो म यदि ठिकठाक याद गरिरहेको छु भने म तपाईँलाई एउटा सानो मान्छेको नाम लिन, मतलब सानो एउटा नाम लिन चाहन्छु। एक यो संसारको एकदमै विद्वान व्यक्ति स्वामी विवेकानन्द, उहाँले भन्नुभएको छ यदि कुनै पनि ठाउँको शिक्षा क्षेत्रलाई अथवा देशलाई बर्बाद गर्नु छ भने उहाँको परीक्षा प्रणाली भ्रष्ट गरिदिनुहोस्, यानि कि परीक्षा प्रणालीमा चोरी सिस्टम सुरु गरिदिनुहोस्। डाक्टरले परीक्षा दिन्छ, चोरी गरेर पास भयो भने खराब डाक्टर निस्कियो। शिक्षकले परीक्षा दिएर पास गर्यो, चोरी गरेर खराब शिक्षक पैदा भयो। इन्जिनियरले चोरी गरेर पास गर्यो, खराब इन्जिनियर निस्कियो। अब डाक्टरले पनि गडबड उपचार गर्छ, इन्जिनियरले पनि एकदमै खराब किसिमको इन्फ्रास्ट्रक्चर बनाउँछ, शिक्षकले पनि गलत किसिमको पढाइ पढाउँछ। भन्नुको मतलब भयो एकै परीक्षा प्रणाली भ्रष्ट बनाएर पुरा देशलाई बर्बाद गर्न सकिन्छ। शासक वर्गबाट कतै न कतै मधेसको शिक्षालाई खतम गर्ने यो एउटा षड्यन्त्रपूर्ण काम भएको मेरो ठम्याइ छ। यदि शासक वर्गले चाह्यो भने तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु म, यहाँ चोरी कसरी बन्द गर्न सकिन्छ हेर्नुहोस्। मानिलिउँ माध्यमिक शिक्षा परीक्षा भनेर आउँछ एउटा SEE, अहिले भर्खर बित्यो। यो परीक्षामा धेरै जसो गुनासो आउँछ, विद्यार्थीहरूले मोबाइल युज गरे, वाट्सएपमा चिट गरे। अब तपाईँ भन्नुहोस्, जुन परीक्षा केन्द्रमा विद्यार्थीहरूको परीक्षा भइरहेको छ, मैले एउटा दूरसञ्चारको हाम्रो अधिकृत साहबसँग कुरा गरेँ, त्यो एरियामा नेट बन्द गर्न सकिन्छ कि सकिँदैन सर? उहाँले भन्नुभयो एकदमै, त्यहाँ स्कुलको नजिकैको, विद्यालयको नजिकैको एउटा पोलमा भएको नेटको सर्भर डाउन गरिदिनुहोस्, त्यो विद्यालय एरियामा नेट चल्दैन, चोरी बन्द हुन्छ। यति सानो काम जो हाम्रो प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, जिल्ला प्रहरी प्रमुख, यो उहाँहरूको पहलमा दूरसञ्चार कार्यालयबाट सानो पहलले इन्टरनेट त्यहाँ असुविधा गरेर चोरी रोक्न सकिन्छ, तर यो पहल पनि हुन सकिरहेको छैन। यसको मतलब सिधा सिधा म भन्न चाहन्छु कि सरकारी तवरबाट पनि यो काम बनाइएको हो। दोस्रो के हो भने हाम्रो देशमा अहिले पनि दलित र पिछडा वर्गसम्म शिक्षाको पहुँच पुगेकै छैन। राज्य त्यहाँसम्म जनचेतना जगाउन सकेको छैन र राज्यले त्यहाँसम्म शिक्षालाई पुर्याउनै सकेको छैन। जस्तो एउटा म सानो उदाहरण दिन्छु कृष्णजी, अहिले यदि कुनै दलित बस्तीमा तपाईँ जानुभयो भने त्यो दलित बस्तीमा सबै ठुला वर्गका मान्छेहरू लेबरमा काम गर्न जान्छन्, बिहान 7 बजे निस्केर जान्छन् र एकैचोटि साँझमा 5 बजे 6 बजे आउँछन्। उहाँहरू यदि लेबर मजदुरी गर्न जानु भएन भने उहाँहरूको घरको आहार चल्दैन। लेबर मजदुरी गर्न जानुभयो भने दिनभरि घरमा छोराछोरी के गर्यो, पढ्न गयो कि गएन, कसले हेरविचार गर्ने? राज्यले यसको कानुन व्यवस्था ल्याएको छ। हाम्रो राज्यले निम्न माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क र अनिवार्य गरेको छ। यसको मतलब यदि कुनै अभिभावकले आफ्नो बच्चालाई आधारभूत शिक्षा तहसम्मलाई यदि विद्यालय पठाएन भने त्यो अभिभावकलाई कारवाही गर्नुपर्ने व्यवस्था हाम्रो संविधानमा छ, तर राज्य यसलाई नियमन गर्न सकिरहेको छैन।
हजुर। सर, तपाईँको लागि अब अन्तिम प्रश्न तपाईँको लागि के छ कि यो जुन अभियान छ, अभियानमा हामी रौतहटलाई शिक्षामा एक नम्बरमा ल्याउने प्रयासमा दिनरात खटिरहेका छौँ।
एउटा यो ठुलो कारण।
तपाईँहरू जस्तो व्यक्तिको साथ सहयोग पनि चाहिन्छ। अब अन्तिम जो हाम्रो श्रोताहरू यो भिडियो पनि डिजिटल मार्फतमा हेरिराख्नु भएको छ र तपाईँको 89.2 मेगा हर्जमा लाइभ प्रसारण 8:30 बजेदेखि 9 बजे हाम्रो श्रोताहरू सुनिराख्नु भएको छ र रौतहटका वासीहरू, रौतहटका त्यो होनहार योद्धा कर्णधारहरूलाई जो यो भिडियो हेरिराख्नु भएको छ उहाँलाई तपाईँ अन्तिम मेसेज के दिन चाहनुहुन्छ सर?
कृष्णजी, हामीले नगरे कसले गर्ने, हामीले नपढे कसले पढ्ने? र एउटा अर्को कुरा म भन्न चाहन्छु, एकता नै ठुलो ठुलो बल हो। यदि शिक्षक, अभिभावक, विद्यार्थी र तपाईँहरू जस्तो अभियन्ता लागि पर्यो भने रौतहट शिक्षा क्षेत्रमा नम्बर 1 अवश्य आउँछ। यसको लागि तपाईँहरूले गर्नुभएको पहल धेरै राम्रो छ। एउटा सानो अझै मैले के भन्न चाहेँ भन्दाखेरि, सुरुवाती अवस्थामा सबै पालिकाबाट आवश्यक विद्वानहरूलाई यसरी नै आफ्नो विचार लिनुहोस्। उहाँहरूको सबैसँग कुरा गरिसकेपछि यसमा सम्बन्धित पालिकाको शिक्षक, सम्बन्धित पालिकाको मेयर, उपमेयर, राजनीतिज्ञ र अभियन्ताहरूलाई एक एक ठाउँमा भेला गरेर अगाडि बढ्यो भने पक्का पनि रौतहटलाई शिक्षा क्षेत्रमा नम्बर 1 बनाउन सकिन्छ। कृष्णजी,
ल, बहुत बहुत धन्यवाद सर, तपाईँ आज हामीसँग जुड्नुभयो, यति मतलब आफ्नो किम्ती समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद छ। ल, अब हामी आज कार्यक्रमबाट।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि कृष्णजी, तपाईँको श्रोतालाई, तपाईँको परिवारलाई धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद।